आदरणीय यस विरोध सभामा उपस्थित हुनुहुने जनसमुदायहरू, पार्टीका नेता कामरेडहरू, पत्रकार मित्रहरू, सबैमा म नेपाल कम्युनिस्ट पार्टी र पाँच पार्टीको तर्फबाट हार्दिक र क्रान्तिकारी अभिवादन व्यक्त गर्दछु। आदरणीय जनसमुदायहरू, हामी आज हाम्रो गाउँघरको भाषामा पाँच पार्टी मिलेर भत्कौरू आएका हौँ। हामीले यो सन्देश दिन खोजेका छौँ कि ओली सरकारले विगत झन्डै 1.5 वर्षमा देशमा देशको राष्ट्रियता, जनताको जनतन्त्र र जनजीविकाको विरुद्धमा जे जति ताण्डव नृत्यहरू प्रदर्शन गरे, अब नेपाली जनता यदि तपाईहरू यो दुष्कार्यबाट अझै सुध्रन तयार हुनुहुन्न भने अब नेपाली जनताले तपाईहरूलाई हिजो दिएको आफ्नो मतको आधारमा सम्मान गरिराख्ने छैनन् र तपाईहरूको सरकार सत्तालाई को विकल्पमा नेपाली जनता अब जुर्मुराउँछन् भन्ने सन्देश दिन हामी तपाईहरूसँग आएको हो। हामी वास्तवमा जनतासँगै अपिल गर्न, हामी सोध्न, यहाँहरूसँग अनुमति लिन पनि सार्वजनिक भएका हौँ। गएको वर्ष नेपाली जनताकै भोटबाट देशको सरकारको बागडोर सम्हाल्न पुगेको सरकार यो 1.5 वर्षमा जसरी राष्ट्रघात, भ्रष्टाचार, जनघातका अनेकन कीर्तिमानका साथ अगाडि बढ्यो, अब तपाईँ नेपाली जनताले भन्नु पर्यो कि यो उपद्रवबाट नेपाल राष्ट्र र नेपाली जनताको रक्षा गर्न अब ओली सरकार, ओली एन्ड कम्पनीको विकल्प खोज्ने बेला भयो कि भएन? हामी तपाईहरूसँग सोध्न र हाम्रो विचारमा, हामीहरू पाँच पार्टीको विचारमा अब विकल्पको लागि तपाईँ हामी सडकमा आउनु पर्ने बेला भयो भन्ने सन्देश दिने उद्देश्यले हामी आज यहाँ रत्न पार्कमा भेला भयौँ। जब हामीले देश कति आतङ्कित रहेछ भन्ने कुरा मलाई त्यो बेला महसुस भयो। जब हामीले यहाँ विरोध सभाको आयोजना गर्ने निर्णय गऱ्यौँ, साथीहरूलाई खबर गऱ्यौँ, सूचना गऱ्यौँ, जनसमुदायलाई सूचना गऱ्यौँ कि हामी रत्न पार्कमा यो सरकारका बारेमा केही कुरा भन्दैछौँ, तपाईँहरू सुन्न आउनुहोला भनेपछि कैयौँ मान्छेहरूले टेलिफोनमा भन्नुभयो, होइन कामरेड, त्यहाँ त लाठी चार्ज गर्छ अरे, त्यहाँ त गिरफ्तार गर्छ अरे, त्यहाँ त मान्छेलाई समात्छ अरे, अनि त्यो लाठी चार्ज थेक्ने गरी तयारी छ कि छैन, कुरा त यस्तो पो आउँछ। अनि आज ओली सरकारले जनतामा कुन ढङ्गको त्रास सिर्जना गरेको रहेछ, यी घटनाहरूले पुष्टि गर्छन्। त्यसकारण नेपालको जनतन्त्र, नेपाली जनताको लोकतन्त्र आज फाँसीवादमा रूपान्तरित भएको छ। हामीले भनेको फाँसीवाद त्यही हो। तपाईँ देख्नुहुन्छ नेपालमा अहिले कुनै पक्ष सन्तुष्ट छैन। ऊ त्यहाँ शिक्षकहरू आमरण अनसन बसिरहेछ। अहिले म आउँदा त्यहाँ देखेँ, बिहान मात्रै एउटा न्युज सुन्दै थिएँ कि यो सदनमा यस्तो विधेयक प्रस्तुत भएको छ जुन विधेयकले नेपालका आम पत्रकारहरूलाई सानो आरोप लगाएर 10 लाखसम्म जरिवाना गर्न सक्ने कानुन बनाउन लागेको छ। कानुन बनाएर त्यसको आडमा जनतालाई तर्साएर नेपालको प्रेस स्वतन्त्रतामाथि अपहरण गरिँदैछ। अघि हाम्रो कामरेडले भन्नुभयो, जनताले अभिव्यक्ति गर्ने ठाउँहरू सारा थुनिएका छन्, बन्द छन्, अनि यो लोकतन्त्र हुन्छ? यही हो लोकतन्त्र? हामीले बोल्न नपाउने, लेख्न नपाउने लोकतन्त्र खोजेका होइनौँ। यदि ओलीजी तपाईँ नेपाली जनताको लोकतन्त्रमाथि फ्यासिजम लागू गर्नुहुन्छ भने तपाईँको हालत हिजो नेपाली जनताको सूचनालाई बन्द गरेर शासन गर्ने ज्ञानेन्द्रहरू आज मन्दिर मन्दिरमा भेटी चढाउँदै हिँडेका छन्। तपाईँ त भेटी चढाउन पनि नपाउन सक्नुहुन्छ, याद गर्नुभयो हुन्छ। अब नेपाली जनताले आफ्नो स्वतन्त्रताको लागि लड्छन्, सदियौँदेखि लडेका छन्, लड्छन् र अधिकार प्राप्त गरेरै छाड्छन्। तपाईँको डरले, तपाईँको पुलिसले, तपाईँको प्रशासनले धम्क्याएको भरमा नेपाली जनता अधिकारबाट विमुख हुँदैनन् र आफ्नो अधिकार प्राप्तिको सङ्घर्ष छोड्दैन। त्यस भएको हुनाले हामी यो सन्देश नेपाली जनतासँग ल्याउन चाहेका छौँ। हामीले मूलत तिनवटा विषय राखेका छौँ। मैले फासिजमका बारेमा धेरै व्याख्या नगरौँ, थाहा छ, मैले भने पत्रकारहरू आतङ्कित छन्, कर्मचारीहरू आज चाहिँ नि के गरौँ र कसो गरौँ भएर बसेका छन्, तल जिल्लामा कोही जाँदैन, उनकै प्रशासनका कर्मचारीहरूलाई काम लगाउन सकेको छैन। शान्ति सुरक्षाको अवस्था तपाईँ देख्नु भएको छ, हरेक दिन जसो कुनै दिन छैन। ओली सरकार आएपछि मलाई लाग्छ हरेक दिन चेलीहरू बलात्कृत भएका छन्। हिजो पनि एउटा न्युज आइरहेको थियो, निर्मला हत्याकाण्डका अपराधीलाई ओलीहरूले बोकेर बसेका छन्, जनताले देखिसके। अब त्यसो भएको हुनाले न यहाँ शान्ति सुरक्षा छ, न जनतन्त्र छ, न जनताको जनजीविकाको प्रश्न अत्यन्तै खतरनाक डरलाग्दो रूपमा छ। आज महँगी मूल्य वृद्धि यति यति बढेको छ, मान्छेले बिहान बेलुकाको गुजारा गर्न नसक्ने अवस्थामा पुगे। अनि उनीहरू आफूलाई के भन्छन्? आफूलाई कम्युनिस्ट भन्छन्। आजदेखि म पत्रकार मित्रहरूलाई एउटा अनुरोध गरौँ, वास्तवमा उनीहरू कम्युनिस्टै होइन। कम्युनिस्ट हुनलाई त निश्चित एउटा आदर्श, निश्चित मूल्य मान्यता हुनुपर्छ नि। उनीहरू लुटतन्त्रका नायकी हुन्। त्यसकारण अब भोलिदेखि भन्ने कुरामा कम्युनिस्टको सरकार नभनिदिनुहोस्, लुटतन्त्रका नायकीहरू लुटाहरूको सरकार भनेर भन्दा हुन्छ। यो अवस्थामा उनीहरू पुगे। यसका लागि हाम्रा अगाडि ज्वलन्त थुप्रै थुप्रै उदाहरणहरू छन्। आदरणीय जनसमुदायहरू, अब हामीले गर्ने चाहिँ के हो? हामीलाई भनिदिन्छन् तिमीहरू 5वटा पार्टी भएका 400 मान्छे जम्मा गर्न सक्दैनौ, धाक चाहिँ ठुल्ठुला लाउँछौ भन्छन्। जनक्रान्ति, जनताका समस्याको समाधान गर्ने आखिर जनताले नै हो। इतिहासका निर्माता जनता नै हो। जनताले नै विश्वमा ठुल्ठुला परिवर्तन गरेका छन्। अब तपाईँ हामीले सोच्ने बेला आयो। हामीले ठुलो सङ्घर्ष गऱ्यौँ। नेपालको कम्युनिस्ट आन्दोलन झन्डै 70 वर्षको हिस्ट्रीमा आएर पहिलोचोटि गणतन्त्रात्मक व्यवस्थासम्म पुग्यो। हेऱ्यौँ संविधान सभाबाट बनेको संविधान र त्यसबाट निर्वाचित सरकारलाई हामीले हेऱ्यौँ। यो धैर्यतालाई नेपाली जनताले जसरी धैर्यतापूर्वक प्रतीक्षा गरे, त्यो प्रतीक्षा र धैर्यतालाई ओली सरकारले नेपाली जनताको कमजोरी ठान्यो र नेपाली जनतामाथि निरन्तर निरन्तर दमन सुरु गर्यो। त्यसकारणले अब प्रतिरोधमा जानु सिवाय अब हाम्रो अगाडि बाटो छैन। तपाईँलाई थाहा छ, म अलिकति पृष्ठभूमि राखौँ। अहिले हाम्रो दोस्रो मुख्य माग, दोस्रो मुख्य सङ्घर्षको एजेन्डा यो प्रतिबन्ध हो। यही संविधानको धारा 290 मा कुनै पनि मूल्यमा राजनीतिक दलमाथि प्रतिबन्ध लाउन पाइँदैन भनेको छ। 8 सालमा तपाईँहरूलाई थाहा छ, काङ्ग्रेसीहरूको सरकारले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो। उहिले 17 सालमा महेन्द्रले सबै पार्टीमाथि प्रतिबन्ध लगायो र त्यो सबै भोगेका पार्टीहरूले गरेको आन्दोलन र त्यो संविधानमा के लेखियो त भन्दा केही कुनै मूल्यमा दलमाथि प्रतिबन्ध लगाउन पाइँदैन, चाहे बम पड्काओस् पाइँदैन, दलमाथि प्रतिबन्ध लगाउने अधिकार छैन। बम पड्कायो भने बम पड्काउने मान्छेलाई कारवाही गर्ने त कानुन छँदैछ, त्यता कानुनतिर नहेर्ने अनि एउटा बम पड्क्यो त्यस कारणले प्रतिबन्ध भनेर ओली सरकार आफ्नै संविधानको विरुद्धमा छ। जहाँसम्म विप्लवजीहरूमाथिको कुरा छ, केही केही ठाउँमा बम पड्क्यो, एकजना नागरिकको दुःखका साथ मृत्यु पनि भयो, हामीलाई पनि दुःख लागेको छ, त्यस्तो काम नगरिदिया भए हुन्थ्यो भन्ने छ। तर तपाईँ हेर्नुहोस्, यो एनसेल प्रकरण यस्तो प्रकरण हो जहाँ तपाईँले सुन्नुभएको छ, एकजना भूतपूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले खुला मञ्चमा बोलेका छन्। तपाईँ युट्युब खोलेर हेर्नुहोस् अहिले, के एउटा प्रधानमन्त्री भएको मान्छे त्यति गैर जिम्मेवार हुन सक्छ? उनले भनेका छन् कि प्रचण्डले एनसेलसँग 20 अरब रुपियाँ घुस खाएको थाहा पाएपछि मैले त्यो पार्टी छोडेँ। यो मेरो भनाइ होइन, यो बाबुराम भट्टराईको भनाइ। यो सरकारले, यो राज्यले त्यो खोज्न पर्छ कि पर्दैन? पटक पटक एनसेल कस्तो अपराधी संस्था निस्क्यो भन्नु होला भने हामीलाई चाहिएको छ नेपालको विकासको लागि विदेशीहरूको सहयोग हामीलाई चाहिएको छ, विदेशी ऋण पनि चाहिएको छ, लगानीकर्ताहरूले नेपाली जनताको हितमा उद्योग पनि खोलुन्, हामीलाई चाहिएको छ, नचाहिएको कुरा होइन, हामी आह्वान पनि गर्न चाहन्छौँ। तर केही मान्छेलाई घुस खुवाएर नेपाल राष्ट्र र नेपाली जनतालाई लुटेर विदेशमा पैसा लैजाने विदेशी संस्था हामीलाई चाहिएको छैन। यदि एनसेल यो काम गर्छ भने हामी एनसेल बन्द गर्न बाध्य हुनेछौँ। उसले भनोस्, उसले कति कति घुस खुवायो भन्नु पर्यो, देशलाई तिर्न पर्ने कर तिर्न पर्यो, अनि विप्लवले बम हान्नु पर्छ? किन हान्नु पर्ने? एनसेलले कर तिरोस्, यो घुस खानेहरूलाई कारवाही गर, समाप्त भइगयो त समस्या। अब यसलाई ढाकछोप गर्न तपाईँलाई थाहा छ, यो ओली सरकार दुईटा कारणले अहिले यो प्रतिबन्ध लागेको छ विप्लवमाथि। विप्लवमाथिको प्रतिबन्ध भनेको नेपालको कम्युनिस्ट आन्दोलनमाथिको प्रतिबन्ध हो। नेपालको कम्युनिस्ट आन्दोलन तपाईँलाई थाहा छ विभाजित छ, उनीहरू त त्यो बाटो छोडे, तैपनि क्रान्तिकारी शक्तिहरू अझै पनि विभाजित छन्, हामीले मानेका छौँ। विप्लव नेपाल कम्युनिस्ट पार्टीको एउटा अङ्ग हो। तपाईँको जिउ छ एउटा सिङ्गो, अनि तपाईँको आँखा फुटाएपछि तपाईँको शरीरमाथि हमला गरे होइन। त्यसकारणले यो ओलीहरूले विप्लवमाथिको प्रतिबन्ध भनेको नेपालको कम्युनिस्ट आन्दोलनमाथिको प्रतिबन्ध हो। यो सुनियोजित हो। यो सुनियोजित किन भन्नु होला भने यसको पछाडिको मुख्य कारण के छ भने यो ओली प्रचण्डलाई जुन तागतले मिलायो, तपाईँ हामी यहाँ दङ्ग परेका छौँ, यी अनुहार त नेपाली नै छन्, हाम्रै सन्तान, तर यिनको अनुहार मात्रै नेपाली हो, यी आफू नचल्ने भइसके। यिनलाई मिलाउने जो तागत छ त्यो तागतले यिनलाई दुईटा कुरामा कसम खुवाछ। पहिलो कसम, जति गर्दा पनि नेपालमा कम्युनिस्ट आन्दोलन बलियो भएको भएकै भयो, तागतवार बन्यो। तपाईँ 8 सालमा प्रतिबन्ध लगाए नि कम्युनिस्ट पार्टी सकिएन, सिङ्गो रायमाझीलाई चाहिँ किन्दा पनि कम्युनिस्ट पार्टी सकिएन, मदन भण्डारी नाम राखेर बहुदलीय जनवाद ल्याएर विसर्जन गर्दा पनि सकिएन। अब यो प्रचण्ड र ओलीलाई यही कबुल गर्न लगाछन् कि तिमीहरूलाई हामी मिलाइदिन्छौँ, सत्तामा पुर्याइदिन्छौँ, तर तिमीले नेपालको कम्युनिस्ट आन्दोलन समाप्त गर्नुपर्छ। साम्राज्यवादसँग यिनले किरिया खाछन्, वचनबद्ध भएर हामीलाई सरकारमा पुर्याइदेऊ प्रभु, हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउँछौँ भनेर पहिलो चाहिँ यिनले चाहिँ प्रतिबन्ध लगाएका। म आज यो सभाबाट चुनौती दिन चाहन्छु कि ओलीजी, तपाईँका साम्राज्यवादी मतियारहरूले जति सुकै षड्यन्त्र गरे पनि नेपाली जनताको अत्यन्तै प्यारो कम्युनिस्ट आन्दोलन पुच्छर लगाएर भाग्दैन र तपाईँहरूसँग जुझ्न तयार छ। त्यस भएको हुनाले यो तपाईँको एउटा प्रतिबन्धको पाटो यो हो। अर्को अघि दोस्रो साथीहरूले भन्नुभयो, नेपाल एउटा गम्भीर सङ्कटमा छ, राष्ट्रियताको सवाल अहिले गम्भीर सङ्कटमा छ। म दुई शब्द राखौँ। तपाईँ हेर्नुहुन्छ, राष्ट्रवादको नक्कली खोल ओढेर चुनाव जितेको ओली। हामीले त्यही बेला भनेका थियौँ यो राष्ट्रवादी होइन, ऊ चाहिँ के हो त भन्दा राष्ट्रवादको नाममा के मयुरको प्वाख घुसारेको काग हो भनेका थियौँ। अहिले उसको मयुरको प्वाख झिकिदिएपछि कागको कागै देखिहाल्ने हो, कागै हो। नेपाली जनताको देशभक्तिपूर्ण भावनालाई दोहन गरेर प्रतिक्रियावादीहरूको बुइ चढेर उसैले बनाएको। एकजना डाक्टर भीमार्जुन आचार्य भन्ने संविधानविद हुनुहुन्छ, उहाँको मैले एउटा इन्टरभ्यू सुने। उहाँको इन्टरभ्यूमा भनेको छ, कहाँको हामी त ओलीले राष्ट्रवादी काम गरेर भारतको चाहिँ नाकाबन्दीको विरोध गरे भनेर समर्थन गरे त ओली र मोदी नै मिलेर पो गरे रहेछन् त नाकाबन्दी भन्छ। एकजना विद्वान डाक्टर, मैले पनि त्यो बेला लेखेका थिएँ कि यो राष्ट्रवाद ओलीको राष्ट्रवाद होइन, यो भ्रममा पर्न कुनै जरुरी छैन। यो चाहिँ के हो भने नयाँ मालिक पुराना नोकर, पुराना मालिकका पुराना नोकर ओली काङ्ग्रेसहरू। भारतमा नयाँ मालिक आए भारतीय जनता पार्टी, उनले नियुक्ति पत्र चाहिँ नवीकरण गर्न खोज्यो यिनीहरूसँग। यिनीहरूले हत्तरपत्तर नवीकरण नगरेपछि नवीकरण गरिनस् भने तँलाई ठिक गर्छु भने उतिखेरै नवीकरण।